यदि चेक बाउन्स भइहाल्यो भने तपाईले के गर्ने? हामी ब्याङ्कमा गएर डिपोजिट गर्छौं, विथड्र गर्छौं, ब्याङ्क एकाउन्ट खोल्छौं, लोन लिन्छौं। तर यी बाहेक पनि धेरै यस्ता टर्म्सहरू हुन्छ जुन कुरा तपाईहरुलाई थाहा नहुन सक्छ। ब्ल्याक लिस्टिङमा पर्यो भने के के हुन्छ, डिपोजिटको बारेमा, चेकको बारेमा यी सम्पूर्ण जानकारी आजको भिडियोमा पाउनुहुन्छ। 2024 सम्म आइपुग्दा ए क्लास ब्याङ्क, जसलाई चाहिँ कमर्सियल ब्याङ्क भन्छौँ, त्यसको संख्या 20 वटा रहेको छ भने बी क्लास, जसलाई चाहिँ हामी डेभलपमेन्ट ब्याङ्क भन्छौँ, जसको संख्या 17 वटा रहेको छ। सी क्लास, जसलाई चाहिँ फाइनेन्स कम्पनी भन्छौँ, जसको संख्या 17 वटै रहेको छ भने डी क्लास, जसलाई चाहिँ हामी लघुवित्त माइक्रो फाइनेन्स भन्छौँ, माइक्रो फाइनेन्सको संख्या 55 वटा रहेको छ। अरू टाइप्सको ब्याङ्कमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क पर्दछ, जसले चाहिँ इनर्जीदेखि टुरिज्म क्षेत्र र अरू क्षेत्रमा लगानी गर्ने गर्दछ। निफ्रा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, यो कम्पनीमा पनि तपाईहरुले आइपिओ मार्फत लगानी पनि गर्नुभएको छ। पब्लिक सेक्टरको ब्याङ्क, जसलाई चाहिँ हामी सरकारी ब्याङ्क पनि भन्दछौँ, जसमा चाहिँ नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क पर्दछ। PSP, payment service provider, राष्ट्र ब्याङ्कले चाहिँ सर्टेन लिमिट, सर्टेन ट्रान्ज्याक्सनको लागि चाहिँ यस्तो गेटवेहरू छुटाएको छ। तपाईहरुले रेगुलर युजको लागि ई सेवादेखि खल्ती, फोन पे, आइएमई पे सुनिरहनु भएको छ र यसको संख्या चाहिँ नेपालमा 27 वटा पुगिसकेको छ। विभिन्न वालेट, विभिन्न गेटवे सिस्टम मार्फत चाहिँ हामीले आफ्नो मोबाइलबाट सजिलैसँग ट्रान्ज्याक्सन गरिरहेको हुन्छौँ। अब हामी सेभिङतिर जाउँ। तपाईहरुलाई कुन कुन सेभिङ एकाउन्ट थाहा छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। सुरुमा तपाईहरुले एकाउन्ट खोल्नुहुन्छ नि, खोल्ने बित्तिकै चाहिँ ब्याङ्कले अथवा फाइनेन्सियल सर्भिस प्रोभाइड गर्ने कम्पनीहरूले चाहिँ डिपोजिट एकाउन्ट ओपन गर्ने गर्दछ, जसमा चाहिँ ब्याङ्क अनुसार छुट्टा छुट्टै इन्ट्रेस्ट रेट कायम गरेको छ। कुनै ब्याङ्कले 2, 2.5, 3, 4% सम्म दिइरहेको छ। कुनै ब्याङ्कले जिरो ब्यालेन्समा नै एकाउन्ट ओपन गर्ने फ्यासिलिटिज दिएको हुन्छ भने कुनै ब्याङ्कले चाहिँ मिनिमम ब्यालेन्स राख्नुपर्ने हुन्छ। करेन्ट एकाउन्ट, यदि तपाईहरु बिजनेस रन गर्दै हुनुहुन्छ भने एकाउन्ट ओपन गर्नु भएको छ भने त्यो एकाउन्ट करेन्ट एकाउन्ट हुन्छ र यो एकाउन्टमा चाहिँ ब्याङ्कले कुनै पनि इन्ट्रेस्ट दिँदैन। करेन्ट एकाउन्टलाई चाहिँ पछि सेभिङ एकाउन्टमा कन्भर्ट गर्न सक्छौँ र हामीले इन्ट्रेस्टको फाइदा पनि लिन सक्छौँ। अर्को सबैलाई थाहा भएको डिपोजिट हो फिक्स्ड डिपोजिट। यदि तपाईहरुसँग फिक्स सर्टेन एमाउन्ट छ भने पहिलो रोजाइमा पर्ने गर्दछ फिक्स्ड डिपोजिट, जसमा चाहिँ ब्याङ्क अनुसार 7%, 8%, 9% सम्म इन्ट्रेस्ट पाउन सक्नुहुन्छ। रिस्क फ्री एकाउन्ट हुने भएकोले पनि धेरैको रोजाइमा यो एकाउन्ट पर्दछ। रिअकरिङ डिपोजिट, यो डिपोजिट धेरैले नसुनेको पनि हुन सक्छ। यदि तपाईहरुले फिक्स्ड डिपोजिटको जस्तै इन्ट्रेस्ट पाउन चाहनुहुन्छ भने यो एकाउन्टमा हामीले डिपोजिट गर्न सक्छौँ। यो कस्तो एकाउन्ट हो भने यदि तपाईहरुसँग जब छ अथवा सर्टेन एमाउन्ट चाहिँ रेगुलर आइरहन्छ भने तपाईहरुले चाहिँ सर्टेन एमाउन्ट चाहिँ केही सर्टेन टर्म्सको लागि चाहिँ डिपोजिट गर्न सक्नुहुन्छ। जस्तो मानौँ मैले चाहिँ 5000 रुपियाँ रेगुलर मन्थली यो रिअकरिङ डिपोजिट गरिरहेको छु भने सर्टेन टर्म्स, सर्टेन इयरसम्म चाहिँ हामीले गरिरहनु पर्ने हुन्छ। त्यसपछि चाहिँ राम्रो इन्ट्रेस्ट पाउने गर्दछ, as similar as fixed deposit. यसपछि सबैले डे टु डे लाइफमा युज गरिरहेको चेक, जसलाई चाहिँ अर्डर बुक पनि भनिन्छ। चेक एउटा यस्तो डकुमेन्ट हो जहाँ चाहिँ हामीले यति एमाउन्ट बराबरको यो व्यक्तिलाई चाहिँ दिनुहोस् भनेर हामीले अर्डर गर्छौँ। त्यो अर्डर अनुसार ब्याङ्कले प्रक्रिया गर्नेछ। चेकमा तीनवटा पार्टी इन्भल्भमेन्ट हुन्छ। फर्स्टमा रहेको छ ड्रोयर, जसमा पर्सनल वा कम्पनी चेक होल्डर हुने गर्दछ। सेकेन्ड पार्टी रहेको छ ड्रोय, जसमा चाहिँ कुन ब्याङ्क हो त्यो ब्याङ्क चाहिँ रेस्पोन्सिबल हुने गर्दछ। र थर्ड पार्टी रहेको छ पेई। चेक कसको नाममा काटेको हो, कुनै कम्पनीको नाममा वा व्यक्तिको नाममा, त्यो व्यक्ति चाहिँ पेई हुने गर्दछ। टाइप्स अफ चेक, कुन कुन चेक तपाईहरुलाई थाहा छ? जस्तो हामीले रेगुलर युजको लागि चाहिँ बेरियर चेक युज गरिरहेको हुन्छौँ। जुन व्यक्तिको नाममा चेक काटेको हो अर्को व्यक्ति पनि यो बेरियर चेक लिएर ब्याङ्क जान सक्छ। यसमा हामीले 99,000 सम्म विथड्र गर्न सक्छौँ विदाउट डकुमेन्ट। त्योभन्दा माथि चाहिँ हामीले विथड्र गर्नु पर्यो भने आफ्नो डकुमेन्टहरू भेरिफाई गर्नुपर्ने हुन्छ। र अर्को चेक रहेको छ अर्डर चेक, र यो चेक मार्फत चाहिँ जसको नाममा काटेको हो त्यो व्यक्ति नै जानुपर्ने हुन्छ। क्रस चेक, जसलाई चाहिँ एकाउन्ट पेई चेक पनि भनिन्छ। जो व्यक्तिको नाममा वा जुन कम्पनीको नाममा त्यो चेक बनेको छ त्यो सम्बन्धित व्यक्ति गएर ब्याङ्कमा डिपोजिट गरिसकेपछि त्यही सम्बन्धित एकाउन्टमै एमाउन्ट डिपोजिट हुने गर्दछ। यदि कम्पनीको नाममा चेक काटेको छ भने एकाउन्ट पे लेख्न जरुरी छैन भने यदि पर्सनलको नाममा काटेको छ भने चाहिँ हामीले एकाउन्ट पेई भनेर चेकमा लेख्यौँ भने त्यो चेक चाहिँ विथड्र हुने गर्दछ क्लियरिङको मार्फत। र अर्को चेक रहेको छ पोस्ट डेटेड चेक। यदि तपाईँहरूले आजको मितिबाट 6 महिना 5 महिना पछिको काट्नुभयो भने त्यस्तो चेकलाई चाहिँ पोस्ट डेटेड चेक भनिन्छ भने सम्बन्धित व्यक्ति अथवा सम्बन्धित फिल्म कम्पनीले त्यही दिनमा गएर चाहिँ चेक विथड्र गर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण टपिक्स रहेको छ चेक बाउन्स। धेरैजना साथीहरूलाई थाहा भएकै कुरा हो। चेक बाउन्सको मुख्य कारण भनेको यदि त्यो चेकमा पर्याप्त ब्यालेन्स छैन भने तपाईँको चेक बाउन्स हुने गर्दछ।
तर विभिन्न कारणहरू जस्तै तपाईको सिग्नेचर नमिल्दा, तपाईले वर्ड्समा र पैसाको एमाउन्ट लेख्दाखेरि फरक भएमा र धेरै केयरमेट भएमा पनि चेक बाउन्स हुने गर्दछ। सबैलाई डर लागेको विषय भनेको चेक बाउन्स भयो भने के गर्ने? चेक तपाईहरुले आजको मितिमा काट्नुहुन्छ र 6 महिनासम्म भ्यालिडिटी हुन्छ। त्यो 6 महिनाभित्रसम्म सार्दा 3 चोटिसम्म तपाईको चेक चाहिँ बाउन्स हुन्छ। थर्ड टाइम्स बाउन्स भएको मितिबाट 5 वर्षसम्म तपाईले चाहिँ केस हाल्न मिल्छ, तपाईले मुद्दा हाल्न मिल्छ। मुद्दा परिसकेपछि त्यो एकाउन्ट होल्डरलाई पुलिसले समाउन पनि सक्छ। चेक बाउन्स भएको मुद्दामा तपाईहरुलाई कस्तो कस्तो सजाय हुन सक्छ? यदि तपाईहरुको एमाउन्ट चाहिँ चेकमा 10 लाखसम्मको छ भने तपाईलाई चेक बाउन्सको सजाय 1 वर्षसम्म हुन सक्छ। यदि तपाईको एमाउन्ट चाहिँ 10 लाखदेखि 50 लाखसम्म छ भने तपाईलाई सजाय 1 देखि 2 वर्षसम्म हुन सक्छ भने 50 लाखदेखि 1 करोडसम्म भएमा तपाईलाई 2 देखि 3 वर्षसम्म सजाय हुने गर्दछ। यदि तपाईहरुको एमाउन्ट चाहिँ 1 करोडभन्दा माथिको छ भने 3 देखि 5 वर्षसम्म सजाय हुने गर्दछ। त्यसैले साथीहरू, चेक काट्नुभन्दा अगाडि नै तपाईहरु केयरफुल हुनु पर्यो कि मैले त्यति एमाउन्ट बराबरको पेमेन्ट गर्न सक्छु कि सक्दिनँ भनेर। चेक क्लियरिङ हामीले टु वेमा गर्न सक्छौँ। एउटा रहेको छ रेगुलर सेसन र अर्को रहेको छ एक्सप्रेस सेसन। रेगुलर सेसनमा चाहिँ हामीले 3 बजेसम्म क्लियरिङ गर्यो भने त्यही दिनको 5:30 सम्म तपाईको एकाउन्टमा डिपोजिट हुने गर्दछ भने एक्सप्रेस सेसनमा यदि तपाईहरुले 10 बजेदेखि 11 बजेको बीचमा चेक क्लियरिङ गर्नु हो भने 12 बजे तपाईको एकाउन्टमा चेक डिपोजिट हुन्छ। 11 बजेदेखि 12 बजेको बीचमा चेक क्लियरिङ गर्नुभयो भने 1 बजे, 12 देखि 1 बजेको बीचमा चाहिँ एक्सप्रेसमा चेक क्लियरिङ गर्नुभयो भने 2 बजेसम्म तपाईको चेक क्लियर हुन्छ। र तपाईहरुले चाहिँ 1 बजेपछि चाहिँ चेक क्लियरिङ गर्नुभयो भने त्यो एक्सप्रेस गर्नुभयो भने 5:30 सम्ममा आउने गर्दछ। ब्याङ्कले चाहिँ एक्सप्रेसको लागि 100 रुपियाँ चार्ज गर्ने गर्दछ भने रेगुलरको लागि चाहिँ 10 देखि 15 रुपियाँसम्म ब्याङ्क अनुसार चार्ज गरेको हुन्छ। यदि ब्याङ्क डुबिहाल्यो भने के हुन सक्छ? यसको लागि नेपाल राष्ट्र ब्याङ्कले डिपोजिट इन्सुरेन्स हरेक ब्याङ्कलाई गराएको हुन्छ र हरेक ब्याङ्कलाई रेगुलेट नेपाल राष्ट्र ब्याङ्कले गर्दछ भने इन्सुरेन्सको लागि निक्षेप तथा कर्जा सुरक्षण कोषले चाहिँ तपाईहरुलाई 5 लाखसम्मको डिपोजिट इन्सुरेन्स प्रदान गर्दछ। KYC, know your customer. यदि तपाईहरु कुनै पनि ब्याङ्क अथवा कुनै पनि वित्तीय संस्थाहरूमा एकाउन्ट खोल्न जानुहुन्छ, त्यहाँ चाहिँ तपाईहरुको 3 पुस्ते डिटेलहरू चाहिँ फर्म भर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामी केवाईसी भन्छौँ। र केवाईसी समय समयमा चाहिँ ब्याङ्क अनुसार अपडेट गरिरहनु पर्ने हुन्छ। हकदार नोमिनी, कुनै पनि ब्याङ्क अथवा इन्सुरेन्समा तपाईहरुले एकाउन्ट खोल्नुहुन्छ जहाँ चाहिँ हामीले कम्पलसरी रूपमा चाहिँ नोमिनी भर्नुपर्ने हुन्छ। त्यो एकाउन्ट होल्डरलाई तलमाथि केही भइहाल्यो भने नोमिनीले चाहिँ एकाउन्टको चाहिँ हकदार पाउनेछ। ABBS, any branch banking system. मानौ तपाईको घर पोखरा छ र तपाईलाई कारोबार चाहिँ काठमाडौँबाट गर्नुपर्ने, ABBS banking सुविधाहरू पनि हामीले लिन सक्छौँ। स्विफ्ट कोड, अहिलेको समयमा एउटा न एउटा फ्यामिलीबाट 2 जना 3 जना 1 जना विदेश गएको नै हुन्छ र विदेशबाट नेपाल पैसा पठाउनको लागि चाहिँ स्विफ्ट कोड मागेको हुन्छ। त्यो स्विफ्ट कोड हामीले दिइसकेपछि मात्रै तपाईको एकाउन्टमा चाहिँ एमाउन्ट डिपोजिट हुने गर्दछ। 8 देखि 11 डिजिट्सको यो कोड हरेक देशमा हरेक ब्याङ्कलाई छुट्टा छुट्टै स्विफ्ट कोड प्रदान गरेको हुन्छ। हामीले स्विफ्ट कोड खोज्नको लागि सजिलो छ, गुगलमा जानुहोस् र सर्चमा कुन ब्याङ्कको स्विफ्ट कोड तपाईलाई चाहिने हो त्यो सर्च गर्न सक्नुहुन्छ। जस्तो एनआइसी एसिया ब्याङ्कको स्विफ्ट कोड चाहियो भने गुगल सर्चमा गएर NIC Asia bank swift code हानिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ। डेबिट कार्ड, क्रेडिट कार्ड कुन कार्ड युज गरिरहनु भएको छ, ब्याङ्कले आफ्नो सर्भिसको लागि विभिन्न कार्डहरू कस्टमरलाई प्रदान गरिरहेको हुन्छ। Debit card, bank account open गर्ने बित्तिकै त्यो ब्याङ्कले चाहिँ तपाईहरुलाई डेबिट कार्ड प्रदान गर्ने गर्दछ, जसमा हामीले रेगुलर युजको लागि खर्च गर्छौँ। आफ्नो एकाउन्टमा भएको एमाउन्टहरू चाहिँ डेबिट हुँदै जान्छ र नेपालको डेबिट कार्ड नेपालमा मात्र नभएर हामीले इन्डियामा पनि गएर सपिङहरू गर्न सक्छौँ, पैसा विथड्र गर्न सक्छौँ। र यसै गरी अर्को रहेको छ क्रेडिट कार्ड। यदि तपाईहरुसँग पैसा छैन तर तपाईले महिनाभरि चाहिँ एक्सपेन्सेस गर्न चाहनुहुन्छ भने क्रेडिट कार्ड युज गर्न सक्नुहुन्छ, तर क्रेडिट कार्ड सबैले पाउने भन्ने छैन। यदि तपाईहरुले क्रेडिट कार्ड लिँदै हुनुहुन्छ भने एकदम बुझ्न जरुरी छ। यदि तपाईहरुसँग रेगुलर स्यालेरी छ, स्टेटमेन्ट राम्रो छ भने ब्याङ्कले तपाईलाई त्यो स्टेटमेन्ट, स्यालेरी, इन्कम सोर्स हेरेर क्रेडिट कार्डको फेसिलिटिज दिने गर्दछ। यसै गरी ब्याङ्किङ क्षेत्रमा बुझ्नै पर्ने टपिक्स रहेको छ क्रेडिट र डेबिट। यदि तपाईको एकाउन्टमा कसैले पैसा डिपोजिट गर्यो भने your bank account has been credited भनेर म्यासेज आउँछ। डेबिट, यदि तपाईहरुले चेक मार्फत, एटिएम मार्फत अथवा अनलाइन सपिङ पैसा निकाल्नुभयो भने तपाईको म्यासेज के आउँछ भने your account has been debited, जसमा चाहिँ तपाईको पैसा काटिएको छ भन्ने बुझिन्छ। यसै गरी अर्को कार्ड रहेको छ डलर कार्ड, जसको लागि चाहिँ हामीसँग पर्सनल प्यान कार्ड हुनुपर्ने हुन्छ र हामीले ब्याङ्कमा गइसकेपछि 500 USD dollar limit बराबरको डलर चाहिँ हामीले युज गर्न सक्छौँ। त्यो डलर कार्ड चाहिँ हामीले फेसबुक बुस्टिङ, गुगल एड्सहरू, गिफ्ट कार्डहरू, नेटफ्लिक्समा युज गर्न सक्छौँ। र अर्को कार्ड रहेको छ इन्टरनेसनल ट्राभल कार्ड। कुन देश जानुहुन्छ त्यो देशको चाहिँ भिजा तपाईँहरूले ब्याङ्कमा सबमिट गर्नुभयो भने 2500 डलरसम्मको लिमिट तोकेर एउटा कार्ड दिएको हुन्छ, जुन कार्ड चाहिँ हामीले वर्ल्ड वाइड चलाउन सक्छौँ, सपिङदेखि लिएर एमाउन्ट विथड्र गर्न सक्छौँ। ब्याङ्किङ क्षेत्रमा तपाईँले बुझ्नै पर्ने टपिक्स रहेको छ एक्चुअल ब्यालेन्स र एभाइलेबल ब्यालेन्स। एक्चुअल ब्यालेन्स जुन ब्यालेन्स चाहिँ स्टेटमेन्टमा देखिन्छ र एभाइलेबल ब्यालेन्स भनेको चाहिँ तपाईँले निकाल्न मिल्ने, तपाईँले झिक्न मिल्ने ब्यालेन्सलाई चाहिँ एभाइलेबल ब्यालेन्स भनिन्छ। यदि तपाईँहरूले चाहिँ मिनिमम ब्यालेन्स 1000 रुपियाँमा एकाउन्ट खोल्नु भएको छ भने त्यो 1000 रुपियाँ निकाल्न मिल्दैन। एकाउन्ट चाहिँ एक्चुअल ब्यालेन्समा देखिन्छ तर एभाइलेबल ब्यालेन्स हामीले निकाल्न मिल्ने ब्यालेन्स चाहिँ हुँदैन। अर्को महत्त्वपूर्ण टपिक्स रहेको छ ब्ल्याक लिस्टिङ। यदि तपाईँहरूले चाहिँ लोन लिनुभयो तर एक वर्षसम्म पनि तपाईँले लोन तिर्नु भयो, तपाईँहरू 90 दिनसम्म आउट अफ कन्ट्याक्ट, ब्याङ्कसँग कन्ट्याक्ट रहनु भएन, ब्याङ्क ड्रफ्ट गर्नुभयो, चिटिङमा पर्नुभयो भने ब्याङ्कले सिआइबी जसलाई चाहिँ क्रेडिट इन्फर्मेसन ब्युरोमा तपाईँहरूको इन्फर्मेसन पुग्ने गर्दछ। यसको रिजल्ट चाहिँ तपाईँहरूले कुनै पनि ब्याङ्कबाट लोन पाउनुहुन्न र विदेश जाँदाखेरि पनि रोकिन्छ भने सरकारी सेवाबाट पनि वञ्चित हुनुपर्ने हुन्छ। ब्ल्याक लिस्टमा परिहाल्यो भने अब के गर्ने? यसको लागि तपाईँले कति एमाउन्ट लिनु भएको छ त्यो एमाउन्ट बराबरको लोन चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। लोन क्लियर गरिसकेपछि सिआइबीमा गएर डिलिस्टिङको लागि निवेदन एप्लिकेसन दिनुपर्ने हुन्छ र यति गरिसकेपछि तपाईँलाई चाहिँ डिलिस्टिङमा राखेर ब्ल्याक लिस्टबाट हटाउनेछ। अन्तिममा यदि तपाईँहरूसँग ब्याङ्क रिलेटेड कुनै गुनासो छ, ब्याङ्कले लोन इन्ट्रेस्ट धेरै लिइरहेको छ, कुनै पनि कम्प्लेन छ भने एनआरबीको वेबसाइट gunaso.nrb.org.np मा सिधै कम्प्लेन गर्न सक्नुहुन्छ। यसको लिङ्क तपाईँहरूले डिस्क्रिप्सनमा पनि पाउनुहुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र अर्को नेक्स्ट पार्टको लागि पनि कमेन्ट गर्न सक्नुहुन्छ।